सो आजको भिडियोमा चाहिँ हामी तपाईँलाई फाइनेन्स र ब्याङ्क स्टेटमेन्ट कसरी के के गर्ने, के के सोर्स अफ इन्कम कसरी देखाउने, इच एन्ड एभ्रिथिङ सबै डिटेलहरूको आज इन्फर्मेसन दिँदैछौँ। अनि नर्मल मान्छेलाई चाहिँ फाइनेन्स पार्ट चाहिँ कसरी ह्यान्डल गर्ने, के के सोर्स चाहिन्छ, सोर्स अफ इन्कमहरू के के देखाउँदा हुन्छ, उनीहरूलाई क्युरियस छ भने चाहिँ हामीले फर्स्टमा चाहिँ उनीहरूलाई के के सोर्स देखाउँदा चाहिँ बेटर हुन्छ भनेर हामी सजेस्ट गर्छौँ। तपाईँलाई के लाग्छ यसमा? स्टुडेन्टको क्युरियस भनेको एग्रिकल्चरबाट चाहिँ कतिसम्म चाहिँ देखाउन मिल्छ भन्ने त्यो एकदम क्युरियसहरू आइरहेको छ। यसमा चाहिँ कति देखाउन सक्छ म्याक्सिमम् देखायो?
अनि उनीहरूले लुप होल देख्छ कि एग्रिकल्चरबाट वडामा गयो, ट्याक्स पनि दिनु पर्दैन, केही पनि गर्नु पर्दैन, जति भन्यो त्यति चाहिँ वडाले देखाइदिने गर्छ होइन। त्यो जस्तै इटली एप्लाई गर्नको लागि हामीलाई चाहिँ 2-3 महिना अगाडिबाट एप्लाई गरेर, 2 महिना अगाडिबाट एप्लाई गरेर हुँदैन तपाईँको।
त्यो पछि यति डकुमेन्टलाई चाहिँ अझै स्ट्रङ पार्नको लागि सपोर्टिभ डकुमेन्ट के राख्दा झन् बेटर हुन्छ यो सोर्स अफ इन्कममा चाहिँ तपाईँहरूले?
अनि अब तपाईँको एग्रिकल्चरको प्रुफ भनेको तपाईँको एउटा एनुअल इन्कम सर्टिफिकेटमा चाहिँ तपाईँको एग्रिकल्चर भनेर सर्टेन पैसा देखाउनुहुन्छ। नेपालमा चाहिँ के कल्चर छ भने तपाईँको जतिसुकै इन्कम होस्, ट्याक्स चाहिँ थोरै बुझाउँछौँ हामीले होइन। तर तपाईँको बिजनेसको केसमा चाहिँ त्यसो हुँदैन। तपाईँको जति तपाईँले इन्कम देखाइराख्नु भएको छ, प्रोफिट देखाइराख्नु भएको छ, एनुअल इन्कममा जति तपाईँले इन्कम देखाउनुहुन्छ नि त्यो हेडिङमा बिजनेसबाट हो, त्यसमा चाहिँ तपाईँको ट्याक्स तिरेको चाहिँ हुनुपर्छ। आइआरडीबाट चाहिँ बकाइदा तपाईँको ट्याक्स सक्नुहुन्छ भने 3 वर्षको, सक्नुहुँदैन भने इन्कम भनेको तपाईँको मास्टरको लागि होस्, ब्याचलरको लागि होस्, त्यो दुइटै एउटै हुन्छ तपाईँको।
सबसे इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ ब्याङ्क स्टेटमेन्ट। अब कति कन्सल्टेन्सीहरूले चाहिँ अहिले चाहिँ 2 महिनाको देखाउँदा नि हुन्छ, 3 महिनाको देखाउँदा नि हुन्छ भनिरहेको छ होइन। अब त्यो मेन चाहिँ ब्याङ्क स्टेटमेन्ट चाहिँ के हो, कति महिनाको देखाउँदा बेटर हुन्छ, अनि ब्याचलरको लागि कति देखाउने, मास्टरको लागि कति देखाउने, त्यो कसरी थाहा हुन्छ यसमा चाहिँ भन्दैन, किनभने स्टुडेन्टको क्युरियस यसमा एकदम धेरै आइरहेको छ।
कस्तो हुन्छ तपाईँको एजुकेसन लोन देखाउनुहुन्छ भने तपाईँको एजुकेसन लोन त तपाईँले निकालेर एक हप्ता पहिला डिस्बर्स गर्नु पऱ्यो खातामा। त्यो
अहिले झन् अब चाहिँ सेप्टेम्बर आउन लागिसक्यो, 2-3 महिना अगाडि अफर लेटर आइरहेको छ, भर्खर भिजा एप्लाई, भर्खर युनिभर्सिटीमा एप्लाई गरेर यसमा चाहिँ के भन्ने? अब अहिलेसम्म जे जे हामीले भनेको थियो त 6 महिना अगाडि नै प्रिपेयर गरेर प्रोमा आएको लागि भयो। अब 2 महिना अगाडि अब आउन लागिसक्यो, भर्खर अब युनिभर्सिटीमा एप्लाई गरिरहेको छ, कन्सल्टेन्सी यो गरिरहेको छ, यसमा त हामी के सजेस्ट दिन सक्छ होला?
हामीसँग धेरै क्वेरी आएको हुन्छ कि कन्सल्टेन्सीले यति लाख यति यति लाख दियो भने 6 महिनाको ब्याङ्क स्टेटमेन्ट बनाइदिन्छौँ भनेर। अब
भिजा एप्लाई गर्दा चाहिँ लास्टमा फाइनल चाहिँ कुन कुन डकुमेन्ट चाहिन्छ त? हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। आजको यस भिडियोमा चाहिँ तपाईँ इटलीको भिजा एप्लाई गर्दै हुनुहुन्छ भने आजको भिडियो त एकदमै इम्पोर्टेन्ट हुनेवाला छ है। तपाईँ भिजा एप्लाई गर्दा सबसे important topic finance part. So आजको भिडियोमा चाहिँ हामी तपाईँलाई फाइनेन्स र ब्याङ्क स्टेटमेन्ट कसरी के के गर्ने, के के सोर्स अफ इन्कम कसरी देखाउने, इच एन्ड एभ्रिथिङ सबै डिटेलहरूको आज इन्फर्मेसन दिँदैछौँ। सो इटली भिजा एप्लाई गर्दै हुनुहुन्छ, आजको भिडियो चाहिँ एकदम मिस चाहिँ नगर्नु, एकदम फ्रुटफुल हुनेवाला छ। आज चाहिँ हामीसँग चाहिँ हाम्रो विस्डम टिमको चाहिँ फाइनेन्सियल एडभाइजर सर हुनुहुन्छ। उहाँ चाहिँ अलमोस्ट 4 वर्षदेखि चाहिँ इटलीको भिजामा काम गर्नु, स्टुडेन्ट भिजामा काम गर्नु भइरहेको छ। सो एकदम धेरै एक्सपिरियन्स छ र आजको यस भिडियोमा चाहिँ म उहाँलाई चाहिँ क्वेसन सोध्छु र उहाँले चाहिँ एन्सर दिनुहुन्छ finance, source of income, bank statement, each and everything पार्टको। So एकदमै फ्रुटफुल हुनेवाला छ जो जसले यो पालि इटली भिजा एप्लाई गर्दै हुनुहुन्छ। सो ढिला नगरी आउनु, let's go. Hello, नमस्ते सर, सन्चै हुनुहुन्छ?
नमस्ते विजय सर।
यो इटलीको भिजा एप्लाई गर्दा चाहिँ सबसे डिफिकल्ट पार्ट भनेको फाइनेन्स पार्ट भने हुन्छ। लाइक हुन्छ नि, नर्मल मान्छेहरूले चाहिँ ल सेल्फ एप्लाई गर्नेले पनि एप्लाई गर्दा चाहिँ उसले अफर लेटर निकाल्छ, त्यसपछि प्रिलिमिनसम्म निकाल्छ। अनि सबसे मेन इटलीको पार्ट भनेको फाइनेन्स पार्ट। फाइनेन्स पार्ट त एकदम डिफिकल्ट छ। सो आज त हामी यही फाइनेन्स पार्टमा डिस्कस गर्दैछौँ। सो अनि नर्मल मान्छेलाई चाहिँ फाइनेन्स पार्ट चाहिँ कसरी ह्यान्डल गर्ने, के के सोर्स चाहिन्छ, सोर्स अफ इन्कमहरू के के देखाउँदा हुन्छ, उनीहरूलाई क्युरियस छ भने चाहिँ हामीले फर्स्टमा चाहिँ उनीहरूलाई के के सोर्स देखाउँदा चाहिँ बेटर हुन्छ भनेर हामी सजेस्ट गर्छौँ। तपाईँलाई के लाग्छ यसमा चाहिँ?
के केबाट देखाउँदाखेरि बेस्ट हुन्छ भन्दा पनि स्टुडेन्टसँग के के एभाइलेबल छ होइन। अब कसैको बाबा मम्मीहरूले काम गर्नुहुन्छ होला, कसैको चाहिँ बिजनेस छ होला होइन, अब कसैले चाहिँ हाउस रेन्टहरू दिनुहुन्छ होला, कसैको ल्यान्ड लिजहरू छ होला होइन। अब त्यो स्टुडेन्टमा चाहिँ के के एभाइलेबल छ त्यसले पनि म्याटर गर्छ। हामीले चाहिँ देखाउन मिल्ने भनेको चाहिँ जस्तै एउटा हुन्छ स्यालेरीबाट देखाउन पाइन्छ होइन, स्यालेरी भयो, अनि अर्को हाउस रेन्ट, अनि जस्तै ल्यान्ड लिज, अनि कसैको चाहिँ पेन्सनबाट पनि पैसा आइरहेको हुन्छ होइन। अब कुनै कुनै कोही कोहीहरू चाहिँ गभर्मेन्ट जागिरे पनि हुनुहुन्छ स्टुडेन्टको बाबा मम्मीहरू होइन, सरकारी जागिरहरूबाट पनि देखाउन मिल्यो, अनि तपाईँको एग्रिकल्चरबाट देखाउन मिल्यो। अनि जस्तै अब कसैको कसैको कोही कोही स्टुडेन्टको बिजनेस पनि हुनसक्छ, बिजनेसबाट पनि देखाउन मिल्यो। एनुअल इन्कममा देखाउन मिल्ने मोटामोटी हेडिङहरू यिनै नै हुन्।
यसमा चाहिँ सबसे नर्मल मान्छेहरूको, नर्मल स्टुडेन्टको क्युरिज भनेको एग्रिकल्चरबाट चाहिँ कतिसम्म चाहिँ देखाउन मिल्छ भन्ने त्यो एकदम क्युरिजहरू आइरहेको छ। यसमा चाहिँ कति देखाउन सक्छ म्याक्सिमम् देखायो?
मैले यत्रो वर्ष काम गर्दाखेरि चाहिँ एग्रिकल्चरबाट चाहिँ म चाहिँ रिकमेन्ड गर्छु कि धेरै नदेखाउने। जस्तै धेरै स्टुडेन्टले देखाइरहेको हुन्छ कि कसैको इन्कम पुगिरहेको हुँदैन, अनि उनीहरूले लुप होल देख्छ कि एग्रिकल्चरबाट ओडामा गयो, ट्याक्स पनि दिनु पर्दैन, केही पनि गर्नु पर्दैन, जति भन्यो त्यति चाहिँ ओडाले देखाइदिने गर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले के देखिरहेको छु भने स्टुडेन्टहरूले चाहिँ एग्रिकल्चरमा धेरै एमाउन्ट देखाइदिने होइन, त्यसले गर्दाखेरि चाहिँ भिजा रिजेक्सन हुने चान्स पनि हाई हुन्छ कि। किनभने एग्रिकल्चर भन्दैमा एग्रिकल्चरमा त्यति इन्कम त हुँदैन नि त। नेपालमा सबैलाई थाहा छ कि एग्रिकल्चरमा यति इन्कम हुन्छ, उति इन्कम हुन्छ। त्यही भएर चाहिँ एग्रिकल्चरमा चाहिँ तपाईँको धेरैमा 5 लाख, तपाईँ सक्नुहुन्छ भने 3देखि 4 लाखको बिचमा, 5 लाखभन्दा चाहिँ अगाडि नबढाउने। सक्नुहुन्छ, तपाईँको इन्कम सबै पुगिरहेको छ भने चाहिँ 3देखि 4 लाखको बिचमा राख्दाखेरि बेस्ट हुन्छ। तपाईँको पुग्दै पुग्दैन, इन्कम पुगिरहेको छैन भने 4देखि 5को बिचसम्म पनि जान सकियो एग्रिकल्चरमा चाहिँ।
म्याक्सिमम् चाहिँ 5 लाखसम्म चाहिँ राख्न।
म्याक्सिमम् चाहिँ 5सम्म जान पाइयो।
ए हजुर। अनि त्यो पछि हाम्रो हाउस कन्ट्र्याक्ट र ल्यान्ड कन्ट्र्याक्ट लिजको यो चाहिँ कसरी गर्ने? लाइक नर्मल मान्छेहरूले चाहिँ हाउस त भाडामा दिएको हुन्छ, तर उनीहरूले हरेक महिना त पैसा उठाएको हुँदैन, अनि ब्याङ्कमा डिपोजिट गरेको हुँदैन त्यो शीर्षकमा। अब न
अब त्यो स्टुडेन्टले कहिले एप्लाई गरिरहेको छ त्यसले पनि म्याटर गर्छ। अब जस्तै कोही स्टुडेन्टले चाहिँ 6 महिना, 6 मन्थ्स पहिल्यैबाट सुरु गरिरहेको छ भने उसलाई चाहिँ थाहा हुन्छ कि म बाहिर एप्लाई गरिरहेको छु, मैले चाहिँ पछि चाहिँ स्टेटमेन्टमा देखिनुपर्छ मेरो इन्कम भन्ने हिसाबले चाहिँ। अब जस्तै इटली एप्लाई गर्नको लागि हामीलाई चाहिँ 2-3 महिना अगाडिबाट एप्लाई गरेर, 2 महिना अगाडिबाट एप्लाई गरेर हुँदैन। तपाईँको इटलीको लागि चाहिँ भिजा को लागि चाहिँ जे स्टुडेन्टले चाहिँ 6 महिनाबाटै प्रिपेयर हुनुपर्छ क्या। जस्तै हाम्रो त एनुअल इन्कममा धेरै हेडिङहरूबाट देखिरहेको हुन्छ नि त, तपाईँले देखाउन नमिल्ने होइन, त्यो ब्याङ्कमै आउनुपर्छ भन्ने छैन, तर हामी त एप्लाई गर्ने त भिजा आउनको लागि हो नि त। कसरी फाइनेन्सियल पार्टहरू स्ट्रङ बनाउने होइन, अब कसरी हुन्छ, जति सक्दो हामी जति हामीले स्ट्रङ बनायो त्यति हाम्रो भिजा चान्सेसहरू हाई हुन्छ नि त। जस्तै अब कसैले चाहिँ हाउस र ल्यान्ड देखाइरहेको छ भने म मन्थली चाहिँ ब्याङ्कमा आएको देखियो भने त एकदम बेस्ट नै भयो होइन। त्यो छैन भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने एउटा फेरि नयाँ एग्रिमेन्ट बनाउनुहोस्, तपाईँको नोटरी अफिसमा गएर उहाँहरूले चाहिँ बनाइदिनुहुन्छ, तपाईँको चाहिँ पैसा चाहिँ क्यासमा रिसिभ गर्छ भनेर एउटा एग्रिमेन्ट बनाएर, नेपालीमा एग्रिमेन्ट बनाएर अनि त्यसलाई चाहिँ नोटरी गर्दाखेरि पनि त्यसरी पनि हुन्छ। कसैको एभाइलेबल छ भने त बेस्ट नै भयो ब्याङ्कमा, तर ब्याङ्कमा आएको छैन भने तपाईँले चाहिँ त्यो एग्रिमेन्ट चेन्ज गरेर तपाईँको चाहिँ त्यो एमाउन्ट चाहिँ मैले क्यासमा रिसिभ गर्छु भनेर चाहिँ बनाएर पनि त्यो हाउस रेन्ट र ल्यान्ड लिजको चाहिँ देखाउन पाइयो मजाले।
ए हजुर। अनि त्यो पछि यति डकुमेन्टलाई चाहिँ अझै स्ट्रङ पार्नको लागि सपोर्टिभ डकुमेन्ट के राख्दा झन् बेटर हुन्छ यो सोर्स अफ इन्कममा चाहिँ तपाईँहरूले?
अब तपाईँको सोर्स अफ इन्कममा तपाईँको अब म हाउस रेन्टकै भर्खरै कुरा भइरहेको थियो, हाउस रेन्ट र ल्यान्ड लिजको सपोर्टिभ डकुमेन्ट भनेकै त्यही भयो, तपाईँको कन्ट्र्याक्ट भयो, जुन त्यो दुईवटा पार्टीको कन्ट्र्याक्ट हुन्छ नि, यो यो पर्पजको लागि दिएको, त्यो दिएको, यति यति रेन्टमा यति टाइमदेखि यति टाइममा भएको, त्यो एउटा पेपर नै एउटा सपोर्टिभ डकुमेन्ट भयो। प्लस तपाईँसँग ब्याङ्क स्टेटमेन्ट छ भने एकदम बेस्ट नै भइहाल्यो। जस्तै अब तपाईँको स्यालेरी गर्नुहुन्छ भने स्यालेरीको केसमा पनि त्यही नै हुन जान्छ, तपाईँको ब्याङ्कमा पैसा मन्थली आएको छ भने स्ट्रङ भयो, तपाईँको फाइनेन्सियल पार्ट एकदम स्ट्रङ भयो। अनि तपाईँकोसँग धेरै स्टुडेन्टहरूको क्वेरी आउँछ कि लास्ट मुमेन्टमा आउनुहुन्छ अनि फाइनेन्सियल पार्ट के गर्ने कसो गर्ने भन्नुहुन्छ। अब त्यो स्टुडेन्टहरूको लागि चाहिँ एउटा अप्सन रहन्छ पे स्लिप। पे स्लिप भनेको तपाईँको त्यो कम्पनीको लेटर प्याडमा यो महिनामा यति पैसा रिसिभ गर्यो, मोड अफ पेमेन्टमा चाहिँ क्यास गरेर त्यसरी हामीले चाहिँ राख्न सकेर 6 महिनाको पे स्लिप बनाएर पनि गर्न सक्छौँ लास्ट मुमेन्टमा आएर। तर तपाईँको ब्याङ्क स्टेटमेन्टमा आइरहेको देखिएको छ भने चाहिँ तपाईँको हुने भनेको प्रोफाइल फाइनेन्सियल पार्ट तपाईँको स्ट्रङ हुने हो होइन। अब जस्तै अब अर्को पेन्सनको हुन्छ भने त पेन्सनको पनि तपाईँको त प्रब्लम छैन, पेन्सनको त मन्थली पैसा आइरहेको हुन्छ ब्याङ्कमा, ब्याङ्कबाट निस्केको हुन्छ, ब्याङ्क स्टेटमेन्ट पनि भयो, तपाईँको पेन्सनको सर्टिफिकेटहरू हुन्छ, पेन्सन पट्टा यताउता सबै प्रुफ भइहाल्छ, पेन्सनको त सबै डकुमेन्ट त मजाले हुने नै भयो। अनि अब तपाईँको एग्रिकल्चरको प्रुफ भनेको तपाईँको एउटा एनुअल इन्कम सर्टिफिकेटमा चाहिँ तपाईँको एग्रिकल्चर भनेर सर्टेन पैसा देखाउनुहुन्छ, त्यसको सपोर्टिभ डकुमेन्टमा चाहिँ फेरि ओडाले नै एउटा डकुमेन्ट बनाइदिन्छ कि एग्रिकल्चर एनुअल इन्कम भनेर। त्यसमा चाहिँ एग्रिकल्चरभित्र चाहिँ जस्तै हुन्छ नि, भैँसीहरू होइन, जस्तै फार्मिङहरू, जस्तै हुन्छ नि मकैहरूबाट, धानहरूबाट हुन्छ नि, जति पनि एग्रिकल्चर प्रोडक्टहरू हुन्छ नि, सबैबाट चाहिँ यति यति इन्कम आएको छ भनेर चाहिँ एउटा छुट्टै सर्टिफिकेट बन्छ होइन। त्यो नै सपोर्टिभ डकुमेन्ट चाहिँ राख्न सकिन्छ एग्रिकल्चरको लागि। अब लास्ट आयो बिजनेस। तपाईँको बिजनेसकोमा चाहिँ कस्तो हुन्छ भने नेपालमा चाहिँ के कल्चर छ भने तपाईँको जतिसुकै इन्कम होस्, ट्याक्स चाहिँ थोरै बुझाउँछौँ हामीले होइन।
True.
तपाईँको जस्तै वर्षमा हाम्रो 5 लाख नै प्रफिट भएको छ भने हामीले चाहिँ 1 लाख मात्रै प्रफिट भयो भनेर चाहिँ हामीले ट्याक्स बुझाउने चलन छ होइन। अब जस्तै धेरै जस्तै अस्ट्रेलिया क्यानाडाको केसमा चाहिँ पछि जस्तै यो आर्थिक वर्षमा चाहिँ हल्का इन्कमहरू बढाएर होइन, त्यसरी पेमेन्ट गर्छन् अस्ट्रेलिया क्यानाडा गर्नेहरूले। तर इटलीको केसमा पनि बिजनेसको केसमा चाहिँ सेम सेम जस्तो नै हो।
ट्याक्स चाहिँ तिरिरहनु पऱ्यो।
तपाईँको अरू जस्तै अरू अरू हेडिङ छ नि, जस्तै स्यालेरी, हाउस रेन्ट होइन, अब एग्रिकल्चरहरू, यसमा चाहिँ तपाईँको ट्याक्स पेपर चाहिँ तपाईँले देखाउनु भयो भने चाहिँ एकदम तपाईँको प्रोफाइल राम्रो हुन्छ फाइनेन्सियल पार्टमा। तर तपाईँको त्यो एउटा ओडाको डकुमेन्टले चाहिँ ट्याक्स क्लियरेन्स सर्टिफिकेट बन्छ ओडाबाट, त्यो ट्याक्स क्लियरेन्स सर्टिफिकेटले चाहिँ तपाईँको यो सबै हेडिङहरूको ट्याक्स चाहिँ पुरा गर्छ होइन। तर तपाईँको बिजनेसको केसमा चाहिँ त्यसो हुँदैन। तपाईँको जति तपाईँले इन्कम देखाइराख्नु भएको छ, प्रोफिट देखाइराख्नु भएको छ, एनुअल इन्कममा जति तपाईँले इन्कम देखाउनुहुन्छ नि त्यो हेडिङमा बिजनेसबाट हो, त्यसमा चाहिँ तपाईँको ट्याक्स तिरेको चाहिँ हुनुपर्छ। आइआरडीबाट चाहिँ बकाइदा तपाईँको ट्याक्स सक्नुहुन्छ भने 3 वर्षको, सक्नु हुँदैन भने 1 वर्षको नै किन नहोस् तपाईँको ट्याक्स पेपर चाहिँ बिजनेसको केसमा चाहिँ हाल्नुपर्छ इटलीमा। तपाईँको अनि अर्को एउटा हेडिङ पनि यसैमा जोडेँ मैले, तपाईँको यो बिजनेसमा चाहिँ बिजनेस पार्टनरसिपमा पनि देखाउन सकिन्छ होइन। तपाईँको कसैको बिजनेस छ भने त्यसको चाहिँ तपाईँको एउटा पेपर वर्क्स नेपाली कागजमा एग्रिमेन्ट बनाएर पार्टनरसिप 49-51% पार्टनरसिप बनाएर तपाईँले चाहिँ यसलाई पार्टनरसिपबाट चाहिँ एनुअल इन्कम आएको पनि देखाउन सक्नुहुन्छ। अब त्यो बनाउनको लागि चाहिँ त्यही नै हो, तपाईँको नोट्री गर्ने ठाउँमा गएर तपाईँले पार्टनरसिपको एउटा एग्रिमेन्ट नेपाली कागजमा बनाएर सिग्नेचरहरू गरेर होइन, तपाईँको नोट्री गरिसकेपछि तपाईँको पार्टनरसिपबाट पनि देखाउन मिल्छ। तर एट the end भनेको फेरि तपाईँको जति पनि त्यो कम्पनीले ट्याक्स बुझाएको छ नि, मानौँ तपाईँको त्यो कम्पनीले 5 लाखको इन्कमको ट्याक्स बुझाइरहेको छ भने तपाईँको नाममा आयो 2.5 लाख मात्रै देखाउन पाउनुहुन्छ तपाईँले। 2.5 लाखमा मात्र त्यो चाहिँ मैले 50-50 गरेर भने तपाईँको 49-51को रेसियोमा तपाईँको प्रोफिट बाँडिएर एनुअल इन्कममा चाहिँ देखिन्छ।
इन केस त्यो बिजनेस चाहिँ लसमा रहेछ भने त यो पनि काम भएन, बिजनेस प्रफिट हुनु पऱ्यो।
यो बिजनेस त प्रोफिटमै हुनु पऱ्यो, तपाईँको इन्कम देखाउने हो नि त, हामीले त लस देखाउने होइन, इन्कम देखाउनु पऱ्यो। तपाईँको बिजनेसको केसमा चाहिँ तपाईँको ट्याक्स चाहिँ देखाउनु नै पर्छ। तपाईँको जस्तै अब स्यालेरीमा पनि त उसका ट्याक्स त काटेको हुन्छ नि त, तर त्यति साह्रै चाहिँ इटली अहिलेसम्म मैले भोगेको एक्सपिरियन्समा चाहिँ यो त्यस्तो यो स्यालेरीमा ट्याक्स चाहिँ पेपरै बुझाउनुपर्छ भन्ने चाहिँ त्यस्तो म्यान्डेटरी चाहिँ छैन। तर तपाईँसँग ट्याक्स पेपरहरू छ भने मजाले बुझाउन सक्नुहुन्छ, तपाईँको प्रोफाइल स्ट्रङ हुने हो, फाइनेन्सियल पार्ट स्ट्रङ हुने हो। त्यही नै हो यो तपाईँको एनुअल इन्कमको हेडिङको चाहिँ यही नै हो।
यसमा चाहिँ ब्याचलरको लागि चाहिँ यति, मास्टरको लागि यति भनेर सोर्स अफ इन्कम देखाउने पनि छुट्टै छुट्टै हुन्छ। लाइक ब्याचलर त 3 वर्षको
अनि यो सोर्स अफ इन्कम भनेको तपाईँको मास्टरको लागि होस्, ब्याचलरको लागि होस्, त्यो दुइटै एउटै हुन्छ। तपाईँको एनुअल भन्नाले ब्याचलरको लागि चाहिँ पैसा ब्याङ्क ब्यालेन्स चाहिँ थोरै धेरै देखाउनुपर्छ, मास्टरको केसमा चाहिँ ब्याङ्क ब्यालेन्स हल्का थोरै देखाउनुपर्छ। धेरै भन्नाले ब्याचलरको लागि धेरै देखाउनु पऱ्यो, मास्टरको लागि हल्का थोरै, किनकि जति जति वर्षको कोर्स छ त्यही अनुसारको हाम्रो ब्याङ्क ब्यालेन्सले चाहिँ बढ्ने घट्ने हुन्छ।
धेरै देखाउनु पऱ्यो
जस्तै मास्टरको 2 वर्ष, ब्याचलरको 3 वर्ष छ भने चाहिँ त्यही अनुसारले 20 लाख 30 लाख त्यसरी चाहिँ डिटरमाइन हुने हो। त तपाईँको एनुअल इन्कम त 20देखि 25 लाखको बिचमा राख्नुभयो भने बेस्ट हुन्छ दुवैको लागि।
दुवैको लागि।
तपाईँको 20 लाखदेखि माथि राख्नुभयो भने बेस्ट हुन्छ एनुअल इन्कम चाहिँ।
त्यही हामीले पनि कन्सल्टेन्सीहरूले यता सुनेको चाहिँ अब मास्टरको लागि चाहिँ 16देखि 20, ब्याचलरको लागि चाहिँ 20देखि 25 जस्तो छुट्याइरहेको थियो कि, अनि त्यो क्राइटेरिया चाहिँ होइन, जस्ट ब्याचलर मास्टरको लागि दुवैको लागि।
त्यो पनि हुन्छ। तपाईँको जस्तै भिजा चेकलिस्टमा को कुरा गर्नुहुन्छ भने भिजा चेकलिस्ट अनुसारको त्यति एमाउन्ट देखाउँदाखेरि ठिकै हुन्छ होइन। तर हामीलाई त भिजा लिएर आउनु पर्यो होइन। अब हामी चाहिँ त्यो ट्याक्क जति भिजा चेकलिस्टमा भनेको छ त्यति देखाउन भन्दा थोरै थोरै अलिकति मात्रै बढी देखायो भने त हाम्रो चान्सेसहरू हाई हुन्छ नि त।
जस्तै अब त्यो भिजा चेकलिस्टमा यति देखा भनेको छ, अब त्यो त स्टुडेन्टलाई मात्रै त पुग्ने भयो नि। अब स्टुडेन्ट एनुअल इन्कम भनेको त एउटा फ्यामिलीको इन्कम हो नि त। त्यो फ्यामिलीको इन्कममा त्यो फ्यामिलीको मेम्बरहरू चाहिँ बाहिर आइसकेपछि उसलाई मात्रै त पैसा दिएर त भएन, आफू पनि त बाँच्नु पऱ्यो नि त नेपालमा। त्यही भएर चाहिँ त्यो चेकलिस्टमा देखाएको एमाउन्टभन्दा थोरै धेरै देखायो भने चाहिँ प्लस पोइन्ट, त्यति राम्रो।
जति सक्दो धेरै देखायो त्यति राम्रो।
त अब जति सक्दो धेरै देखाउनु भन्दा नि अब स्टुडेन्टसँग कतिको एभाइलेबल छ इन्कमहरू, त्यसले पनि म्याटर गर्छ।
त्यसपछि सबसे इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ ब्याङ्क स्टेटमेन्ट। अब कति कन्सल्टेन्सीहरूले चाहिँ अहिले चाहिँ 2 महिनाको देखाउँदा नै हुन्छ, 3 महिनाको देखाउँदा नै हुन्छ भनिरहेको छ होइन। अब त्यो मेन चाहिँ ब्याङ्क स्टेटमेन्ट चाहिँ के हो, कति महिनाको देखाउँदा बेटर हुन्छ, अनि ब्याचलरको लागि कति देखाउने, मास्टरको लागि कति देखाउने, त्यो कसरी थाहा हुन्छ, यसमा चाहिँ भन्दैन, किनभने स्टुडेन्टको क्युरिज यसमा एकदम धेरै आइरहेको छ।
ब्याङ्क स्टेटमेन्ट चाहिँ योभन्दा 2-3 वर्ष पहिला चाहिँ 3 महिनाको देखाए पनि हुन्थ्यो होइन। 3 महिनाको ब्याङ्क स्टेटमेन्ट देखाउँदाखेरि केही प्रब्लम हुन्थेन 3 वर्ष पहिला। तर अब अहिलेको केसमा चाहिँ तपाईँको भिजा चेकलिस्ट पनि चेक गर्न सक्नुहुन्छ कि त्यहीँ मजाले लेखिदिरहेको छ कि ब्याङ्क स्टेटमेन्ट 6 महिनाको चाहिन्छ भनेर होइन। अब कन्सल्टेन्सीहरूले अब कहाँबाट इन्फर्मेसन लिएर आइरहेको छ, अब चेकलिस्टमै मेन्सन भएको कुरा त कन्सल्टेन्सीले चेन्ज गरेर त त्यो हुने कुरा त होइन। अब तपाईँ चाहिँ मास्टरको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको क्लोजिङ ब्यालेन्स चाहियो 20 लाखदेखि माथि। तपाईँ 20 लाखदेखि जति माथि देखाउनुहुन्छ त्यति तपाईँको फाइनेन्सियल पार्ट चाहिँ स्ट्रङ हुँदै जान्छ। तपाईँको ब्याचलरको केसमा चाहिँ 30 लाख्सभन्दा माथि देखाउनुपर्छ। 30 लाख्सभन्दा माथि देखाउनु भयो भने तपाईँको प्रोफाइल स्ट्रङ हुन्छ ब्याचलरको केसमा पनि। अब तपाईँको ब्याङ्क स्टेटमेन्टहरू चाहिँ कसरी बनाउने, कसरी प्रिपेयर गर्ने भन्नुहुन्छ भने चाहिँ तपाईँको ब्याङ्क स्टेटमेन्ट चाहिँ लास्टमा आएर 2 महिना बाँकी छँदाखेरि, 3 महिना बाँकी छँदाखेरि बनाउने काम चाहिँ होइन यो ब्याङ्क स्टेटमेन्ट। तपाईँको जस्तै अघि हामीले कुरा गरेको थियौँ नि एनुअल इन्कम सर्टिफिकेटको बारेमा, एनुअल इन्कमको हेडिङको बारेमा कुरा गरेको थियौँ नि। त्यो हेडिङमा चाहिँ जस्तै स्यालेरीबाट आएको, जस्तै अब कोही मान्छेको त जेन्युनली इन्कम हुन्छ, महिनै पछि ब्याङ्कमा आइरहेको हुन्छ, पैसा यताउता खेलिरहेको हुन्छ ब्याङ्कमा, त्यो मान्छेहरूको चाहिँ प्रब्लम केही पनि भएन। जसले चाहिँ अब बाहिरै जानको लागि चाहिँ काम गरिराख्नु भएको छ, उहाँहरूको चाहिँ इन्कम पनि बल्ल लास्टमा आएर बनाइराख्नु पर्ने छ, त्यस्तो मान्छेहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँको स्यालेरी देखाउनु भएको छ भने स्यालेरीबाट मन्थली यति पैसा आएको भनेर डिपोजिट गरिदिनुहोस् होइन। अनि जस्तै हाउसबाट आएको हालिदिनुहोस् र ल्यान्डबाट जति पनि तपाईँको हेडिङहरू देखाउने सोचिराख्नु भएको छ एनुअल इन्कममा, तपाईँले त्यसरी मन्थली पैसा आएको स्टेटमेन्टमा देखियो भने चाहिँ त्यो एकदम बेस्ट हुन्छ होइन। त्यो गऱ्यो भने तपाईँको आफ्नै प्रोफाइल स्ट्रङ हुने त हो। तपाईँको अब तपाईँले अल्छी गर्नुभयो भने त तपाईँलाई टाउको दुखाइ हुने भनेको आफैलाई नै हो, लास्टमा आएर टाउको दुखाइ अब तपाईँलाई नै हुन्छ। अनि चाहिँ यो पैसा चाहिँ होल्ड गर्ने कुरा गर्दाखेरि चाहिँ तपाईँको स्टेटमेन्ट चाहिँ त्यो एउटा प्याटर्नमा तपाईँको त्यो स्यालेरी, हाउस होल्ड, त्यो महिनै पछि पैसा आएको हाल्नु पर्यो, त्यो एउटा चाहिँ एउटा पाटो भयो भने तपाईँले चाहिँ त्यो ब्याङ्क स्टेटमेन्ट चाहिँ हल्का हल्का धेरै भएको पनि देखाउन सक्नुहुन्छ क्या। जस्तै तपाईँले फर इक्जाम्पल तपाईँले 1 लाख डिपोजिट गर्दै हुनुहुन्छ भने 30 लाख, सरी, 30,000 हाल्नुहोस् होइन। 30,000 हालेपछि फेरि अर्कोचोटि गएर 40,000 हाल्नुहोस् होइन। अनि 10,000 निकाल्नुहोस्, 5,000 निकाल्नुहोस् होइन। निकालेपछि अनि फेरि त्यो जति पनि एमाउन्ट रहन्छ 1 लाखमा त्यो फेरि डिपोजिट गरिदिनुहोस्। अनि फेरि त्यो पैसा 2-3 दिन होल्ड हुन दिनुहोस्, अनि फेरि निकाल्नुहोस् होइन। तपाईँको त्यो कसैसँग पैसा छैन भने त्यो प्याटर्नमा चाहिँ 5 महिना 4 महिनासम्म त्यो प्याटर्न चाहिँ रिपिटेडली गरिसक्नु, ट्रान्जेक्सन
ट्रान्जेक्सन देखाउने। हजुर,
गरिराख्नु पऱ्यो होइन। अब त्यो गरिसकेपछि चाहिँ तपाईँको मोड अफ उस चाहिँ तपाईँको कहिले ई सेवाबाट गर्न सक्नुहुन्छ, कहिले ई सेवा जस्तै वालेटहरू छ नि खल्तीबाट ट्रान्सफर गर्ने, कहिले एटिएमबाट निकालिदिने होइन, कहिले आफै फिजिकली ब्याङ्कमा गएर डिपोजिट गर्ने, कहिले चेक काटेर चेकबाट निकाल्ने होइन।
गरिराख्नु पऱ्यो।
त्यसो गर्नुभयो भने चाहिँ तपाईँको ट्रान्जेक्सनहरू चाहिँ एकदम राम्रो बन्छ लास्टमा। तपाईँ मन्थली त्यसरी स्टेटमेन्टमा वर्क गरिराख्नु भएको छ भने हाम्रो लास्टमा आएर जुन जब त्यो पैसा होल्ड गर्ने बेला हुन्छ नि, होल्ड गर्ने बेलामा चाहिँ समस्या हुँदैन। त्यति बेला हामी चाहिँ लास्टमा आएर कस्तो तरिकाले पैसा होल्ड गर्ने भने प्याटर्न सेम नै हो। हामीले सुरुमा 1 लाख हाल्दाखेरि बिस्तारै बिस्तारै हाल्थ्यौँ, बिस्तारै बिस्तारै निकालेर त्यही पैसालाई हाल्ने निकाल्ने हाल्ने निकाल्ने गर्थ्यौँ भने हामी लास्टमा आएर त हामीलाई त 20 लाख क्लोजिङ बनाउनु छ।
हो।
क्लोजिङ गर्नको लागि चाहिँ हामीले के गर्छौँ भने लास्टमा आएर त्यही नै हो प्याटर्न। हामीले महिनामा होइन, सरी, एक दिनमा हामीले 20 लाख, 20 लाख सरी 2 लाख हाल्छौँ भने प्याटर्न सेम हो। 60,000 हाल्ने, 10,000 निकाल्ने, फेरि 80,000 हाल्ने, होइन, तपाईँ त्यो बिग एमाउन्ट हाल्नुभयो भने भिजा अफिसरको आँखामा पर्छ क्या त्यो बिग एमाउन्ट। अनि त्यो बिग एमाउन्ट कहाँबाट आयो, कसरी आयो भनेर तपाईँलाई भिजा इन्टरभ्यूमा पनि सोध्न सक्छ, होइन। त्यही भएर चाहिँ तपाईँ ब्याङ्क स्टेटमेन्ट बनाउँदाखेरि चाहिँ बिग एमाउन्ट चाहिँ हाल्दै नहाल्नुहोस्। जस्तै माइक्रो हुन्छ नि, माइक्रो पैसाहरू हालेर बिस्तारै बिस्तारै थोरै थोरै हाल्ने, तर तपाईँको थोरै थोरै हाल्ने, धेरै हाल्ने। जस्तै दिनमा तपाईँ 2 लाख 5 लाख हाल्नुहोस्, तर स्प्लिट गरेर हाल्नुहोस् क्या,
भनेको बल्कमा नराख्ने, थोरै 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 गरेर राख्ने लास्टमा चाहिँ।
बल्कमा नराख्ने, थोरै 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 गरेर राख्नु। तपाईँको पैसा हाल्नु पनि पर्यो, निस्किनु पनि पर्यो, डिफ्रेन्ट नामबाट, डिफ्रेन्ट नामबाट। त्यो त्यसरी गऱ्यो भने चाहिँ ब्याङ्क स्टेटमेन्ट चाहिँ बन्छ। अब त्यसमा पनि केही कन्फ्युजन भयो भने हामीलाई कन्ट्याक्ट गरेर चाहिँ सोध्न सक्नुहुन्छ। अब भिडियोमा केही कुराहरू छुटेको हुनसक्छ, होइन, अब केही कुरा मलाई पनि याद नभएको हुनसक्छ, होइन। अब केही कुरा स्टुडेन्टहरूलाई कन्फ्युजन छ भने सोद्धा पनि हुन्छ। अनि अर्को त्यो ब्याङ्क तपाईँको त्यो होल्डिङमा अर्को अप्सन हुन्छ एजुकेसन लोन।
त्यो चाहिँ कसरी एजुकेसन लोन?
त्यो तपाईँसँग
एजुकेसन लोन एप्लाई गर्दा 6 महिनाको ट्रान्सक्रिप्ट देखाउनु पर्छ कि जस्ट एजुकेसन लोन राख्ने? त्यो पनि बच्चाहरूको धेरै क्युरियस छ नि त।
अब यस्तो हुन्छ, तपाईँको एजुकेसन लोन देखाउनुहुन्छ भने तपाईँको एजुकेसन लोन त तपाईँले निकालेर एक हप्ता पहिला डिस्पर्स गर्नु पऱ्यो खातामा, त्यो भयो। तर तपाईँको ब्याङ्क स्टेटमेन्ट चाहिँ म्यान्डेटरी नै हो। तपाईँको जुन हामीले त्यो होल्डिङ बाहेक जति पनि ब्याङ्क स्टेटमेन्टको कुरा गऱ्यौँ नि, त्यो चाहिँ सबै तपाईँले उस गर्नु पऱ्यो, त्यो सबै ट्रान्जेक्सनहरू गर्नु पऱ्यो, पैसा आएको हाल्नु पऱ्यो, निकाल्नु पऱ्यो, हाल्नु पऱ्यो, निकाल्नु पऱ्यो। तर लास्टमा चाहिँ तपाईँको के गर्नु भने एजुकेसन लोन भिजा एप्लाई गर्नुभन्दा एक हप्ता अगाडि तपाईँले उस गर्नु पऱ्यो, डिस्पर्स गर्नु पऱ्यो एजुकेसन लोन लिएर।
एजुकेसन लोन नलिँदा चाहिँ 1.5 महिना अगाडि चाहिँ क्लोजिङमा देखाउनु पर्थ्यो भने चाहिँ एजुकेसन लोन लिँदा चाहिँ भिजा लन्च गर्नु एक हप्ता अगाडि डिस्पोज गरे पुग्यो।
एक हप्ता अगाडि डिस्पर्स गर्नु पऱ्यो, जति पनि एमाउन्ट छ, जति पनि लोन लिनुहुन्छ, अनि त्यो डिस्पर्स गरेर चाहिँ भिजा एप्लाई गर्नु पऱ्यो। तपाईँको चाहिँ क्यास सो गर्नुहुन्छ भने चाहिँ तपाईँको त्यही नै हो। तपाईँसँग पहिल्यैदेखि पैसा छ भने त केही गर्नु नै परेन तपाईँले। जस्ट तपाईँको पैसा, जस्तै तपाईँको त्यो एनुअल इन्कमको हेडिङबाट पैसा आइरहेको हुन्छ, गइरहेको हुन्छ। अब त्यसमा पैसा फर्स्ट मन्थबाट हामी त 6 मन्थको अन्तरालको फर्स्ट मन्थबाटै तपाईँको पैसा होल्डिङ हुँदै हुँदै आएको छ भने त्योभन्दा बेस्ट त कोही केही हुनै सक्दैन, तपाईँको पहिल्यैदेखि पैसा छ भने।
त्यो चाहिँ अहिले झन् अब चाहिँ सेप्टेम्बर आउन लागिसक्यो, 2-3 महिना अगाडि अफर लेटर आइरहेछ, भर्खर भिजा एप्लाई, भर्खर युनिभर्सिटीमा एप्लाई गरेर।
त्यही छ।
यसमा चाहिँ के भन्ने, अब अहिलेसम्म जे जे हामीले भनेको थियो त 6 महिना अगाडि नै प्रिपेयर गरेर फ्लोमा आएको लागि भयो। अब 2 महिना अगाडि अब आउन लागिसक्यो, भर्खर अब युनिभर्सिटीमा एप्लाई गरिरहेको छ, कन्सल्टेन्सी यो गरिरहेको छ, यसमा त हामी के सजेस्ट दिन सक्छ, लाइक त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले?
अब त्यो स्टुडेन्टको ब्याकग्राउन्डमा पनि भर पर्छ। अब कोही स्टुडेन्ट छ कि उसको ब्याङ्क, कोही स्टुडेन्ट हामीले पनि भेटिरहेको छ कि ब्याङ्क स्टेटमेन्ट अहिले ब्याङ्क एकाउन्ट खोलेको पनि छैन आफ्नो प्यारेन्ट्सको, जस्तै हुन्छ नि हल्का सिटीभन्दा अलि बाहिरबाट आउनुभएको स्टुडेन्टहरू हुन्छ नि, उहाँहरू चाहिँ बाहिर आउन चाहनुहुन्छ तर उहाँहरूको चाहिँ प्यारेन्ट्सको ब्याङ्क एकाउन्ट समेत खुलेको हुँदैन। अब त्यो केसमा कसरी 6 मन्थको ब्याङ्क स्टेटमेन्ट बनाउने, होइन? अब मानौँ कोही स्टुडेन्टको फाइनेन्सियल ब्याकग्राउन्ड पहिल्यैदेखि राम्रो छ, जस्तै स्टेटमेन्टहरू अप टु डेट छ, हामीले भने जस्तो छ, पैसा आउने जाने भइरहेको छ, त्यो भने त अब फाइनेन्सियल पार्टमा केही टेन्सन लिनु नै परेन। तर नेपालीको म्याक्सिमम् चान्सहरू चाहिँ त्यो कमै हुन्छ, किनकि सबैजनाले बाहिर नै जाने भनेर स्टेटमेन्टहरू बनाइरहेको हुन्छ। त्यो केसमा चाहिँ अब लास्टमा आएर 2 महिना हुँदाखेरि ब्याङ्क स्टेटमेन्ट बनाउनु चाहिँ अलि मूर्खता नै हो। अब हामीसँग धेरै क्वेरी आएको हुन्छ कि कन्सल्टेन्सीले यति लाख दियो भने 6 महिनाको ब्याङ्क स्टेटमेन्ट बनाइदिन्छु भनेर। अब ब्याङ्क देखाउनु पर्ने हुन्छ इटलीमा, ए ग्रेडको ब्याङ्कमा चाहिँ हामीले स्टेटमेन्ट देखाउनु पर्ने हुन्छ, होइन? ए ग्रेड ब्याङ्कमा तपाईँको सर्टेन पैसा दिएर 6 महिनाको ब्याङ्क स्टेटमेन्ट चाहिँ कसरी बनाउँछ, त्यो एउटा क्वेसन हो नि त।
ट्रु, त्यो चाहिँ हो।
तपाईँको 2 लाख दिँदैमा कन्सल्टेन्सीको लिङ्क ए ग्रेड ब्याङ्कमा गएर तपाईँको 6 महिनाको ब्याङ्क स्टेटमेन्ट निकाल्नु भनेको यो ब्याङ्कहरूको पनि एउटा बेइज्जती टाइपको त हुन्छ होला नि त।
त्यो चाहिँ हो।
तपाईँको सर्टेन पैसा लिएर ब्याङ्क स्टेटमेन्ट इस्यु गर्यो भने त
हो।
त्यो त केही प्रब्लम हुन्छ मेबी। त्यो कि त फेक नै हो अब, कि त केही न केही न केही त छ त्यहाँ।
मलाई
तपाईँको ब्याङ्कमा एकचोटि इन्ट्री भइसकेपछि भोलिपल्ट गएर चेन्ज गर्नु मिल्दैन, त्यो एमाउन्ट हुन्छ कि के हुन्छ त्यो चेन्ज गर्नै मिल्दैन, त्यो सिस्टममा एकचोटि बसिसकेपछि बस्यो बस्यो त्यो।
ट्रु, ट्रु।
अब तपाईँको त्यो ब्याङ्क स्टेटमेन्ट अहिलेसम्म बनेको हुँदैन, तपाईँको त्यो 2 महिना पछि 3 महिना पछि गएर तपाईँको त्यो सिस्टममा इन्ट्री गर्ने सिस्टम होला त भने
त्यही सकिङ, सबले त्यही भनिरहेको छन् कि कन्सल्टेन्सीले हामी बनाइदिन्छ, हामीलाई 2 लाख दिनु पऱ्यो, 3 लाख दिनु पऱ्यो, हामी 6 महिना ब्याङ्क स्टेटमेन्ट निकालिदिन्छौँ। अब चाहिँ हामी लास्ट आइसक्यौँ। भिजा एप्लाई गर्दा चाहिँ लास्टमा फाइनल चाहिँ कुन कुन डकुमेन्ट चाहिन्छ त?
यो तपाईँले चाहिँ यो फाइनेन्सियल पार्टको डकुमेन्ट
मेन भिजा एप्लाई गर्दा कुन कुन डकुमेन्ट चाहिँ चाहिन्छ, त्यो चाहिँ मिस गर्नै भएन। अब त्यसको लागि चाहिँ कुन कुन चाहिन्छ?
अब सुरुमा त हाम्रो ओडाको डकुमेन्ट चाहिने हाल्यो, होइन? एनुअल इन्कम सर्टिफिकेटहरू चाहिहाल्यो। प्लस त्यसमा त्यो तपाईँको त्यो सपोर्टिभ डकुमेन्टहरू पनि भिजामा एट्याच गर्नुपर्छ, जस्तै स्यालेरीको सपोर्टिभ डकुमेन्टहरू सबै, जति पनि तपाईँले एनुअल इन्कममा हेडिङ देखाइराख्नु भएको छ, त्यसको सबै सपोर्टिभ डकुमेन्टहरू देखाउनु पऱ्यो फर्स्टमा। अनि सेकेन्डमा भनेको ब्याङ्क ब्यालेन्स सर्टिफिकेट। तपाईँको ब्याङ्कमा यति क्लोजिङ छ भनेर एउटा ब्याङ्कले इस्यु गर्छ, त्यो सर्टिफिकेट चाहियो। अनि तपाईँको एजुकेसन लोनको केसमा एजुकेसन लोनको पेपरहरू चाहियो, होइन? त डिस्बर्स त हुनै पऱ्यो त्यो एमाउन्ट, तर तपाईँको पेपरहरू चाहिँ, लोनको पेपरहरू चाहियो, सर्टिफिकेटहरू चाहियो एजुकेसन लोनको। अनि तपाईँको ब्याङ्क स्टेटमेन्ट चाहियो।
6 महिनाको।
6 महिनाको। अनि एउटा अर्को इम्पोर्टेन्ट डकुमेन्ट भनेको ट्याक्स क्लियरेन्स सर्टिफिकेट। ओडाबाट तपाईँको ट्याक्स क्लियरेन्स सर्टिफिकेट बन्छ एउटा, त्यो पनि ओडाबाट बनाउनु पऱ्यो। फाइनेन्सियल पार्टको लागि ओडाबाट बनाउने भनेको दुईवटा डकुमेन्ट भयो, annual income certificate plus tax clearance। ब्याङ्कबाट बनाउनु पर्ने भनेको ब्याङ्क स्टेटमेन्ट 6 महिनाको, अनि तपाईँको ब्याङ्क ब्यालेन्स सर्टिफिकेट, अनि तपाईँको एजुकेसन लोन लिनुभएको छ भने लोनको पेपर्सहरू। यति नै हो।
यति भए चाहिँ भिजा मजाले एप्लाई गर्नु।
यति चाहिँ तपाईँको फाइनेन्सियल पार्टमा चाहिँ तपाईँको डकुमेन्ट भनेको यति नै हो।
यो वर्ष चाहिँ भिजा एप्लाई गर्ने स्टुडेन्टलाई तपाईँ लास्टमा फाइनल सजेसन चाहिँ के दिन सक्नुहुन्छ होला, के दिन?
अब यो बेला भनेको त भिजा एप्लाई गर्ने टाइम पनि भइसक्यो। भिएफएसमा एपोइन्टमेन्ट पनि कतिजनाले लिइसकेर भिजा एप्लाई पनि गरिसक्नु भयो। तर म चाहिँ अब यो वर्ष एप्लाई गर्नु हुनेले चाहिँ फाइनेन्सियल पार्टले चाहिँ एकदम इम्पोर्टेन्ट प्ले गर्छ, होइन? फाइनेन्सियल पार्टमा चाहिँ वर्कआउट गर्नुहोस्, होइन? तपाईँको बरु 2 दिन ढिला एप्लाई गर्नुहोस् भिजा, होइन? बरु एक हप्तै ढिला गर्नुहोस्, तर तपाईँको फाइनेन्सियल पार्ट चाहिँ एकदम स्ट्रङ बनाएर चाहिँ एप्लाई गर्नुहोस् भन्छु म चाहिँ। तपाईँको त्यो स्टेटमेन्टहरू चाहिँ एकचोटि भेरिफाई गर्नु। तपाईँको कन्सल्टेन्सीले 2 लाख दिएर स्टेटमेन्टहरू बनाइदिइरहेको छ भने तपाईँ चाहिँ भेरिफाई गर्नु त्यो। तपाईँ आफै गएर पनि तपाईँको नाममा ब्याङ्क एकाउन्ट, तपाईँको नामको ब्याङ्क एकाउन्ट छ भने तपाईँ फेरि गएर पनि स्टेटमेन्ट निकाल्न सकेर भेरिफाई गर्न सक्नुहुन्छ नि त। त्यसमा भेरिफाई गर्नुहोस् ब्याङ्क स्टेटमेन्टहरू। अनि तपाईँको क्लोजिङ ब्यालेन्सहरू पनि हेर्नुहोस् कति छ। तपाईँको चाहिँ मेन इम्पोर्टेन्ट बिग एमाउन्ट एकैचोटि नहाल्नु, होइन? हामीले पनि डिस्कस गरिसकेका छौँ कि पहिला पैसा कसरी हाल्ने, 5 लाख हाल्नु छ भने कसरी हाल्ने, के गर्ने भनेर हामी पहिला डिस्कस गरिसकेको छौँ। त्यही नै हो। अब पछि एप्लाई गर्दै स्टुडेन्ट, जस्तै अब अर्को इन्टेकलाई सोचिराख्नु भएको स्टुडेन्टहरू हुनुहुन्छ भने त अब हामीले कसरी गर्ने, के गर्ने, हामी सबै कुरा भनिराखिसकेको छौँ। तर यो वर्ष अब एप्लाई गर्दै हुने स्टुडेन्टहरूले चाहिँ फाइनेन्सियल पार्टमा चाहिँ जस हल्का अब अहिलेसम्म जे भयो भयो, अब यसबाट चाहिँ हल्का तपाईँ चाहिँ हाम्रो यो भिडियोको पुरै आइडियाहरू लिएर चाहिँ एकचोटि भेरिफाई गरेर, राम्रोसँग हेरेर चाहिँ एप्लाई गर्नुहोस् भन्छु म चाहिँ।
आजको यस भिडियोमा चाहिँ हामीले तपाईँलाई चाहिँ फाइनेन्स पार्ट अनि bank statement, each and income सोर्सेसहरू, each and everything सबैको इन्फर्मेसन दियौँ। I think यो भिडियो एकदमै फ्रुटफुल भयो होला तपाईँहरूको लागि, इफ तपाईँले इटली भिजा एप्लाई गर्दै हुनुहुन्छ र फाइनेन्स पार्टमा चाहिँ काम गरिरहनु भएको छ भने। इन केस तपाईँलाई केही कन्फ्युजन लाग्यो भने चाहिँ कमेन्ट गर्दा हुन्छ हामीलाई, so we'll reply you। So आजको यस भिडियो I hope सबैजनालाई मन पऱ्यो होला। So thank you so much।